यहाँसम्म।
बामै बाम।
कत्रो पुगेन गएको यहाँ।
नजा भन्न।
हेर।
ऊ बामहरू त यहाँ सबै।
यहाँ फाइदा कि उता माल तानेको फाइदा भयो? यहीँ फाइदा हुन्छ कि? माल तान्दा के गर्ने झ्याउ अब खोला म त आज खोलातिर जाम बाम हान्न नि आउँ कि जस्तो लागिरहेको थियो। फेरि ट्याक्कै उसो गर्नु जाऊँ भन्थ्यो। हिजो चाहिँ खेलेन क्या? खेलेको थियो हिजो। हामी जाने बेला त हिजो आएको रहेछ। ए चटो खाएर आएको म त्यो बेला। अलिक ढिलो खेलेको।
चल्लाहरूलाई माछा मार्न सिकाइदिनु पऱ्यो क्या भिडियो हालेर है मलाई। हो त्यसो गर्नुपर्छ क्या, हो त्यसो गर्नुपर्छ। चल छोटी जल्दी गर। यहीँबाट देखिया बुझ्नु भएको मामाको अगाडि।
यसरी छ क्या। जाल समाउनु पर्छ, म समाएर बस्नु
माथि
बस्न मन नलाग्ने त्यो माछा देख्दाखेरि फेरि। यसो घटेर यसरी देख्ने नि माछा त।
दुईटो बाम त यहीँ गयो।
दुईटो बाम त्यहीँ गयो।
लिक गर्छ।
यसो जाल बिखार्दा च्याप्प हान्नु, म च्याप्प समाउँछु।
होइन, उतातिर ठाउँ बनाउनु त अलिकति।
उता।
दाने भएको, दानेले पनि बनायो होला नि त्यहाँ, दाने भएको ठाउँबाट निकाल्यो हुन्छ।
ढुङ्गाबाट यता सोध्नु पऱ्यो क्या।
यो माथि त छोप्ने होइन होला नि अहिले त यहाँ। यो सबै छोप्ने? ल, it's okay. देश भने त हो त।
माछा खाना खाने है?
बनाएर है। चल छोटी जल्दी गर।
यता आइज।
किन? म त भिडियो खिच्ने मान्छे म त। सरी। बरु माछा। ठुलो। उहाँ त पुग्दैन होला नि। ना भन्न ना। हुँदैन। हुँदैन, हुँदैन भन्न।
छैन, गढेको ठाउँ छैन क्या। हिजो तपाईँले बाम तानेको
भान्जा त्यता बस है, म जाल आउँछु। अर्को एकजना दुईजना आउनुपर्छ।
म समाउँछु नि।
तपाईँ पछाडितिर नफाल्नु मलाई ढुङ्गा।
त्यो ढुङ्गाले नि छोप्ने कि छोडिदिने?
त्यो त नछोप्ने होला, पुग्दैन होला त्यो त।
बाम त त्यहाँ नि पानी भइहाल्छ।
चल छोरी, जल्दी गर।
च्याप्प समात, म यता समाउँछु है। यो ढुङ्गा नि पल्टाउनु पर्छ।
त्यो हल्लाइदिएन, यता आइहाल्छ बाम। हो, त्यो एकछिन हल्लाइदिए त आफै यता आइहाल्छ।
योलाई नै हल्लाइदिनु।
हल्लाइदियो, यता आइहाल्छ कि।
छोप्ने योलाई।
गछ गछ, बाम गयो यहाँ, सातवटा बाम गयो।
हल्लाइदिएपछि आइहाल्छ कि यतै।
त्यो भान्जा, त्यो ढुङ्गालाई हो त्यो छोडिदिनु। भान्जा अलिक पछाडि जानु।
मार छोटे मार। च्याप्पै सधैँ त फुटबल प्लेयर हो यो। गोल।
आइज अब त के त समाउनु।
भयो भने के अरे, जाल बस्ने ठाउँ बनाएर
आउने?
आइज अब।
छ्या, सुक्खै दिने यार। कस्तो यो त पापी।
यो त उयो भयो, मान्छे भएन। जोड्नै भएन हेर्नु।
मास्यालाई कुट्या।
छेउतिर पनि छ कि।
ए अँ, यहाँ पनि रहेछ।
अझै अझै तल छ एउटा।
ए अँ, यहाँ रहेछ।
माछा तल आएर भएको थियो।
त्यो उसमा गठ्यो कि टुप्पातिर।
टन्नै आएको बाम पनि आएको यार।
थाहा छ होइन होला नि।
मामा होइन, अहिले चाहिँ पानी च्याप्पो गर्नु है। बाम त्यता गयो।
डुबो डुबो।
त्यो सऱ्यो कि माथि, त्योहरू माथि। बाम भेटेन हामीले, एउटा आएको थियो त तपाईँतिर।
ऊ त गयो होला।
यो त छ आएको बाम त थुप्रै आएको, कहाँै लाग्यो यार।
जिउँदै हो।
त्यो बिचमा समाइदिनु पर्ने एउटा।
हो, त्यहाँ सर्नु पऱ्यो क्या।
उता चाहिँ यहाँ समाउँदैन यहाँ। चलो चलो, भागो भागो, उता भागो।
ए
मरेकोहरू छ कि? ए फुल्नुमा रहेछ मलाई जाली। ए त्यहाँको बाम ल्याएन हुन्थ्यो मलाई, मैले त ल्याएन यार साँच्चै।
यत्रो बाम र उसको मासु नै परेछ नि।
त्यो एकदमै तेल लगाएको क्या छेकेर।
दाउरोले
माथितिर दुलो भयो त।
सिद्धिने नि।
सबै स्वाद स्वाद गर्थ्यो।
घाँटी दुख्यो अहिले त।
त्यहाँ अलिक बेर पनि लाग्यो।
त्यो यो त यसरी चल्छ घाँटी।
तर धारामा।
माछा आयो माछा। ए जिउँदै ऊ जाने त फुल्ने है त।
परेछ। बाम त कोही जिउँदै हिँडेछ।
उ त्यहाँ उ
त्यो खुल्लो त अट्दैन, आउँदा।
त्यहीँ जाली पनि देखेँ क्या।
जाली मात्रै ल्यायो हुन्छ।
पाखै हत्या नगर्ने यार, पाप लाग्छ र। ए बाम त यो अर्केर।
तिमीले यो समाउनु भए त म निकाल्छु। पानी पत्तै गयो घामै।
अहिले नि थोरै रहेछ यहाँ बाम त यार।
पुरै रहेछ त मजाको बाम त।
त बाम त भक्तिचुर मारे यार।
जाली भयो, कानको पानी निस्केन।
ऊ भान्डा खुट्टीतिर गयो।
तित्रा नि कराएको त बोलाइदिनु पर्छ यहीँ।
ए एउटा बाम।
जिम्दैछ जिम्दैछ, काल आएको बेला लु।
यहाँ एक सर्टमै हो। यी मलाई यहाँ पनि
त्यो पनि जिम्दै रहेछ।
ल त्यसले सरी भन्नु न।
मैले तिमीले पाइलो चाल्न धेरै चाल्नु हुन्न।
कतिवटा जङ्गल बाम गर्नु त थुप्रै क्या त।
घरि मैले कुटेको ल्यात्तो हो गयो।
कति हो कति, यहाँ भित्र पनि छ थुप्रै। खै जालीमा हालिहाल्यो।
हेरियो बाम होला क्या ताने अघि देखेको, यो हेरियो बाम हो के हो? यस्तै थियो कि पेट
हो,
सुरुमा देखेको थिएँ।
अन्डा भएको रहेछ।
राम्रो राम्रो साइजको दुइटा त मैले टोकिदिएको त।
उनीहरूले त्यो त साइडको चलाउनु
त्यो ढुङ्गामा बाम बेसी रहेछ। अझै कति फुस्किएर गयो होला।
अँ एउटा ठिकैको थियो।
एउटा त ठिकैकै छ है, बाहिर निस्किगयो। ओहो।
जता हेऱ्यो भने बामै बामै।
मजा आयो मलाई।
त्यो फकेर आउने चिजको त दर्शन गर्नु पनि पाएन।
यो पनि जिम्दो रहेछ है। ए यसलाई नि एक सर्ट हान्नै पर्ने।
उताल्ने।
कति तातो बाख्रा थियो।
माल हाम्रो चटनी हो यो। आज त माछाकै भात, माछाकै तिहुन, माछाकै तरकारी, माछाकै अचार है मलाई।
हो।
छ्या
एकपल्ट त्यति आएको।
उफ त उता नि
अहिले त भर्सकै आएको छ।
कति ठुल्ठुलो देखेको फेरि पानीमा त।
आज निकै पर्यो। हो माथि झन् डेन्जर परेको है।
पर्छ क्या अब त।
अँ अब अझै हान्ने ठाउँ छ।
एउटा पनि थिएन है जालीमै।
त्यस्तो ठाउँ जति पनि छ, त्यसैको माथिपट्टि पनि छ ठाउँ।
ऊ गङ्गटा धानतिर अगाडि
गुहेको ठाउँ हो नि त्यो त।
फकेटा भनेको एउटा आएको हो।
यतापट्टि जाऊँ, उतापट्टि
एउटा आएछ
ए फकेट आएछ।
तिमी।
जाल उता लिएर जानु।
पछाडि सर्नु त खिच्छ कि जस्तो लाग्यो हाम्रो।
यसले झ्याउ गर्छ मैले मारिदिउँ है।
म अस्ट्रेलिया गएको थाइल्यान्ड फुटबल हो त्यस्तै गङ्गटा जिउँदै दिएको यार।
बल्छीमा हामीलाई फेरि झ्याउ गर्छ यसले।
डिस्टर्ब गर्दै
अन्डै रहेछ।
ए
गङ्गटा त सफा पार्नुपर्छ भोलि बल्छी हान्दाखेरि नि बल्छी गङ्गटै
सिधो भयो।
दिमाग खराब गर्छ, चट्टै चुटाइदिन्छ भन्छ, काटे
गङ्गटा
यसले पनि मारिदिने।
जस्तै लिएर जान्छ।
ओहो, अहिले त 1-1.5 किलो आएछ कि हो?
त्यो यहीँ सबै यहीँ आएको, यहीँ मात्रै।
हजुर
यहीँको मात्रै हो।
एकैपल्ट।
आमामा
यो अहिले त रमिँदै आएर
के भन्ने है, कसो दोष दिन नि मिल्दैन क्या, टाइम लाग्यो।
दुःख नि भयो नि यहाँ अलि।
ल सन्तोषलाई देखाइदिनु पऱ्यो।
जाम जाम भन्दा भन्दा जे के अँ करेन्ट हामीले बिगारिहाल्छ नि, हामी त्यस्तो पाप गर्दैन क्या।
करेन्ट नहाने नि यसरी पाउँछ भनेर। यस्तो डुब्न रुचाउँदैन होला नि फेरि सन्तोष भाइ त।
पानी अस्ति जालोको पानी त भिजेरै हाने थिएँ।
सकियो
अर्कोचोटि गर्दा नि हुन्छ क्या फेरि यो राम्रो राम्रो बनाइकन पाएको ठिक हुन्छ।
अहिले फेरि अर्कोचोटि ल्याउँदा ठिक्क हुन्छ है। कति हो त भाइ, छ यार यो त टन्नै 1 किलोभन्दा बढी के हो।
यस्तो भेल हेर्न पर्ने रहेछ क्या हान्नलाई है।
कति आमा अन्दाज गर्नुभयो?
एकचोटि त्यति आएको है।
किलो त अलि छैन,
1 किलोभन्दा बढी अलि छैन,
अलि छैन, 0.75 किलो छ त्यो।
0.75 किलो रे।
एक सर्टमा त्यत्रो आएको भनेपछि
एक सर्टमा भनेपछि त नि।
ल अब अझै हामी 2-3 सात। अब ऊ त्यहाँ पनि रहेछ क्या बेलुका त।
भेल भने त्यो यस्तै ढुङ्गा
अँ ढुङ्गा के ऊ,
त्यो भेलको भएको ठाउँ पनि छ क्या माछा।
अँ त्यो ढुङ्गा छ नि त मामा त्यहाँ है।
कानको पानी निस्केन कि गर्नु।
कनको पानी
ढुङ्गा राखेर ठक ठक गरौँ सुस्तै, फेरि बेसरी होइन।
ढुङ्गाले हानिदिउँ। ल ल ल माछा मार्न आएको गाइस। ल ल ल तानाम त कति आयो परेछ।
माथि यता
किलै बढी परेको क्या त।
क्यामेरा म है फेरि। ओहो माछै मरेन गाँठे। लौ न लौ।
बुझ्नु त के भएको छ त
सुताएर है तान्नु तान्नु
पर्ने बाम पनि छ है, बाम पनि छ यसले।
कसम एउटा मात्रै बाम।
यतापट्टि उठाइदियो।
हामी 6जनाले एक कुन्टा बाम त मर्ला नि है।
कालो हेर्नु मलाई है जिम्दैछ यहाँ त बामहरू
यहाँसम्म
बामै बाम
पत्रो पुग्न गएको यहाँ
नजा भन्न।
हेर
यो बामहरू त यहाँ सबै।
जिम्दैछ
ल उठा केटा,
एकैछिन है, एकैछिन बस्नु
उता दाइ पुग्नु।
ल उठाए
यहाँ पनि समात्नुपर्छ होला मलाई, यहाँ पनि समात्नु। म लडे कमन कमन आइज केटा, यो त माथि नै आयो हुन्छ,
आधी किलो 1 किलो भ्याइसक्यो क्या हो,
यो त माथि नै आयो हुन्छ।
सबै 70 पारिदियो त यार।
खोइ कसले त्यो बोराको पनि ल्याउनु त, अघि मारेको पनि। बाम त दाँतै दुख्यो यार।
जान्छु 70 पारिदियो।
आहा मोमो यता हेर माछा।
यसरी मार्दैछ त अनि सकिहाल्यो नि।
अचम्मै पऱ्यो कि यहाँ त बाम त
हो
यत्रो बाम रहेछ सिँगा गाडीहरू यहाँ।
तर हामी खास मार्नै खोजेको थिएन है।
के अरे पल्सी हान्नु मजा आउँथ्यो के अरे, सकिहाल्थ्यो यहाँ।
के अरे बल्छीमा आउने बाम जम्मै माथि यहाँ।
ठन्डा छ क्या
त्यो पनि ल्याउनु मलो मलो। अँ त्यो पहिला फालेको, पहिला मारेको,
त्यो त भरिन्छ होला।
बाम टोकी टोकी दाँतै क्याप क्याप भइरहेको छ।
पहिला मारेको आधा किलो खाऊ होला है।
यो लाग्छ त हेऱ्यो हेऱ्यो बामै गर्ने होइन।
इस अघि हामीले मारेको।
यताबाट के पकाउनु
ओहो बाम त
त्यो ठुलो, त्यो
यो तलबाट हात हाल्दा भएन।
कता गयो? अझै ठुलो बाम थियो त।
ठुलो बाम अर्को खोइ।
ए एकछिन यो निकाल न।
मैले एउटा टोकेको थिएँ त मजाको बाम त्यहाँ त।
यहाँ छ, यहाँ।
त्यो त होइन, अर्को त्योभन्दा ठुलो।
यो होला,
यता आइकति।
एउटा त यहाँ छ नि,
मैले टोकेको होला ऊ त्यो ठुलो चाहिँ। मैले टोकेको थिएँ त।
एउटा मजाको टोकेको थिएँ।
त्यो त मैले टोकेर निकालेको होइन होला।
ऊ त्यो मैले टोकेको।
यो चाहिँ त। अनि मामाले बच्चा रहेछन्, अन्डा रहेछन् क्या।
ए
अन्डा यो मम्मीले टोकेको अन्डा
मैले टोकिदिएको यो। सरी है। हेत्तेरिका।
खै ल्याउ त्यो भरौँ पहिला होइन,
अन्डा धेरै छ त्यसको अन्डा त यहाँ।
के मामा?
एउटा भरौँ।
अन्डै अन्डा छ त्यहाँ त।
अँ बिचरा पहिला पहिला थाहा भएको भए त मार्थेन नि है।
के त्यो त
यत्रो बाम रहेछ त यहाँ त,
टोकिहालेपछि देखेको होइन, मार्न हुन्न कि यो अन्डा भएकोलाई त।
अँ अँ हाम्रै लागि भने जस्तै हो कि।
हो
यत्रो बाम हुँदा नि नपरेको बल्छीमा फेरि।
अस्ति है त्यस्तो त्यहाँ हान्दा नि
अघि पनि यस्तो प्लान नगरेको भए मलाई है।
यति ठुलो पो रहेछ त।
हेत्तेरिका म त।
एकचोटि त्यो सानो
अब त्यो माथिपट्टि नै हान्ने।
त्यो माथि पनि होला कि।
अँ त्यो माथि नै हुन्छ।
कुमारको जाल फेरि यो गोटी धेरै छ, जहाँ बाम फुत्किन्न कि कुमार यसमा च्याप
चान्सै नै जिउँदो रहेछ त्यो त।
यसलाई एउटा त निस्केर नि गयो है।
च्याप्पै अठाउँछ।
कुन टोक्ने कुन नटोक्ने च्याप्पोसम्म थियो त, दुई तिनवटा छ हातमा।
अब त अलिअलि अलिअलि माछा दाङै लाग्ने रे है।
तनाव है।
हो क्या, यत्रो हान्नु
यस्तै हुन्छ कि, त्यही भएर त अनि क्या अरे तिनीहरूले
यहाँ छ क्या अझ नि बेसी छ।
त्यो खसेको टिपेको तिनीहरूले।
होइन, सफा भयो।
फार्म बनाएर
के र मामा यो
यो त पछि भनेको।
पछि बनाएको
उनीहरू तलपट्टि दरङ सिंह भन्छ कि होइन, सालधुरा
चालु रह त
खस्र
अहिले सालदिनु भन्छ।
जे
यी यस्तो बच्चाहरू त कति थियो त्यो त्यहाँ
15 मिनटमा यतिको माछा मारिदिएछ त कहाँ हुन्छ त साध्यै।
मार्नै आएको हो।
के गएछ नाटक गरेस् के हो, ठाउँ बनाएको रे रे हो। हुन्छ
सुल्लु हुँदा त हो सर्पै आयो कि जस्तो लाग्ने नि।
कुन सम्बन्धी है त्यो हो त्यो उस अझै यस्तो आउने फर्किएर जाने, आउने फर्केर जाने भन्ने गर्ने कि अझै
यत्रो बाम त आएको निकाल्छ मर्थ्यो
भरियौँ ल।
त्यो बाम पनि मार्दिएर यार केटाहरूले
एउटा त भरि
कुन त निस्क्यो भाइ बामुल।
मैले मारेको त्यो, मैले ठुलो पनि मारेको सानो, यो हेरियो मैले मारेको यो।
साह्रै सानो नि मारेछ कि त्यो साह्रै सानो त नमार क्या, छोडिदियो बरु त्यसलाई त यार।
अब सबभन्दा सुरुमा परेको को त्यो हात बाम परेको त्यो छोड्न नलाउने कि फेरि
बाम परेको बुझ्नु कसैले नहेर्ने है।
बुझ्नु नै कति ठुल्ठुलो यार,
त्यत्रो बुझ्दैन थियो नहेरेको कसैले।
अब एकपल्ट उस गर्दा ठुलो भरि केमा हाल्यो, अब टेन्सन हुने भयो त।
छ अरे, छ नि ऊ तपाईँको त्यो त्यत्रोबाट ऊ छ, नत्र जाली त चाहिँदो रहेछ है त्यहाँ।
जाली अँ सजिलो के है।
भयो, बन्द गर, लामो भिडियो गर्ने।
ऊ त्यो टोपीमा हालौँ न, ऊ सुजनको जाली रहेछ। त्यो सपिङ गएको पनि सक्यो हो।
कस्तो ठाउँमा मारेछ भनिरहेको यो।
ल कति मऱ्यो फेरि आयो नेक्स्ट टाइम। किसिम सुध्या पोजिसनमा
बाहिर निस्केको
सिरानी सिरानी ल्याइदिनु तिमीहरूलाई।
अलिक तल उता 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 उता।
तलपट्टि ए तलपट्टि जाँदा बाम त्यो भैँकोहरू फुत्केर पछाडि जान्छ कि उता जाने तेरो अगाडि ऊ फुत्केको देखेछु त्यहाँ। ले बेटा ए
यो त माथि नै यत्रो के।
त्योहरू त्यता खुम्ची गएर हो कि
एउटा मात्रै ढुङ्गाले हान्दै
दुईचोटिमै सर्लक्कै बनाइदियो त यार।
यिनीहरूले त है।
दुर्गाहरूले
फाटिएको छ त।
कति छ?
त गइहाल्छ।
ओइ ढुङ्गा मिलायो फेरि भोलि बाम हान्न आउनु पर्छ। त्यो ढुङ्गाहरू ढलाइदियो हुन्छ मलाई, ढुङ्गाहरू ढलाइदियो हुन्छ कि फेरि बाम हान्न आउनु पर्ने फेरि।
बाढी आउँदा ढलाउँछ बाढी।
मारेको मारेको।
सिद्धियो लामा है।
सिद्धियो जम्मै सर्लक्कै बनाइदियो नि।
आउला नि अब फेरि बर्खामा त बल्ल त जेठ लाउनु ला।
यत्रो बाम रहेछ अस्ति त्यस्तो भन्दा नि एउटा नआएको सिधो
यत्रो
भरिन्छ होला।
पहिला जतिको त
ओइ
त्यो फुलमा त बाम बाहिर बाहिर हिँड्नु खोजेको हो।
ओइ
अँ
त नि मुख चुच्चो गर्दै हिँड्यो।
उताबाट ठरेर हेरेँ मैले पर्दा
कताबाट देखेँ त तैँले फेरि?
मैले त ठुलोमा हेरेको थिएँ, बाम जान्छ जस्तो लागिरहेको थियो।
त्यो अघि जिम्बे हालिदिएको छैन होला।
टाउको माथि माथि गरेर तैँले जाम्ने कच्चा कच्चा। हामी त्यत्रो भिजी भिजी गरेर तँ चाहिँ निस्किन खोज्ने हेप्ने
ढुङ्गाले ठोक्दै हुन्छ।
जान्दै अलिअलि गयो नि के नि होइन। आज बाम धेरै छ क्या।
यो मुख कता अड्कायो कि
दुईचोटि है पुग्यो त माछा त।
के नि भरिन लाग्यो?
यहाँ जाल कहाँ
अर्को भरिरहेर
कहिले बाँधेको होइन,
त्यो यसरी बाँधेको हो।
त्यो बामले
भोलि अझै डुबाउनु पनि हो गनाउँछ।
डुबाउन त बिचमा डुबाइदिएँ।
गनाउँछ के भन्छ?
पानी डुबाउने गरेर गर नाति, अलि
मेरो झोलामा छ कि अर्को
मैले अघि डुब्ने गरिरहेको थिएँ नि।
अर्को खुन ल्याए तैँले
डुब्ने गरेर राख्थ्यो त।
जाली जस्तो छ कि
ल्याउ ल्याउ निकाल सबै, सब भएको सबै भरेर जाने आज।
बरु भोलि पर्सि नाम नआइराख्ला है, एक हप्ता नामला बरु।
अँ आराम गर्ने हो। बाम त सबै निस्क्यो के अरे बल्छीमा हान्ने बाम
यत्रो यत्रो पर्छ त है
त्यस्तो धमिलो हुने दिनमा त नआएको त्यहाँ हान्दा सिमीहरू यत्रो बाम रहेछ।
यस्तो राम्रो छ है।
पछि आएर बसेको हो कि।
हो त्यो पनि हुनसक्छ है।
बढ्ने बेलामा बाढी आउने बेला बढेको हुनसक्छ।
यो बाम, यत्रो बाम।
होइन आम थियो हामी होला कि हामी माथि गयो नि त भाइ।
यसरी बाक्लो देखेको।
यो बामलाई रिलिज गर्न जान्छु है म।
अब तल जाने
जा
यो एरिया हल्लाएको कि त्यहाँ चाहिँ यहाँ हल्लाएको कि हामी।
उइ जा, यो पनि जा, उइ जा। अब 5 भन्दा गएन भने तँलाई मैले फुल्नु लगाएर हालिदिन्छु। ओइ यो बामलाई मैले सम्झाउ है, हेरे जा भन्दा 5 भन्दाखेरि गएन भने मैले फुल्नु लगाएर हालिदिन्छु। 1 2 3 ले जा। अच्छा 4 जान्न त यता पुच्छर हल्लाउनु बसेको छन्। 4.5। यसले जा भनेको मान्दैन यार। 4.75। अच्छा
त्यो उतापट्टिको साइड डुबाएर छोड्नु।
अब मार्नु छ होइन फेरि।
ओइ
त्यो दुइटा हाल्दा भरिदिनु।
5 भयो त फुल्नु म गइस खान्छ तँलाई जाम्न।
जा जा भन्दा नि मान्दैन यार।
डेन्जर मारिसकेको त।
मारे त यार हामीले यार।
खोले फुल्नुमा जा भन्दा मान्दैन, फुल्नुमा लाग्नु पऱ्यो यस्तै
जान्न होइन।
अँ।
उस भइसक्यो अनि त्यो।
कहाँ मर्छ मर्छ नि यी फेरि।
हाक त हाल्दै जोस भइसक्यो।
लु लास्टमा त उठेर गयो है, पुल्नुमा जान त उठेर पो गयो त्यसका। हो त्यो ठुलो, यसको त पेट उसमा उस भुसो भयो कि क्या त्यो।
इ सर्क
कति किलो होला भाजु?
माछा ल्याएर।
कति किलो होला?
जोखेर दिन्छु कि म आएर, जोखिदिन्छु कि आएर।
6-7 किलो होला।
ठुलो हुनेलाई अलिक थोरै।
खै